नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई कल कान्तिपुरमा। 5 देखि 6 बजीसम्म हामी हरेक दिन आउने गर्छौँ कल कान्तिपुर यहाँको टिभी स्क्रिनमा। र आज मङ्गलबारको दिन, जस्तै हिजो सोमबारको दिन श्रावणी सोमबार भने जस्तै अब मङ्गलबार चाहिँ प्रायः सबैजनाले चाहिँ गणेश भगवानको पूजाआजा गरेर चाहिँ आफ्नो दिनको सुरुवात गर्नुहुन्छ होइन। र जहिले पनि भन्छु भगवान्सँग के मागिस् त भगवान्ले के पुर्यायो भन्दा पनि भगवान्को भक्ति गरेर चाहिँ तपाईँहरूकोबाट चाहिँ के के कुराहरू चाहिँ गयो होइन, रिस, ईर्ष्या, इगोहरू कुरा चाहिँ जान थाल्छ, मनमा शान्ति आउन थाल्छ, त्यो कुराहरू चाहिँ नबिर्सौँ। सो यस पक्कै पनि धेरैजनाले चाहिँ आज मङ्गलबारको दिन चाहिँ गणेश भगवान्को पूजाआजा गरेर चाहिँ दिनको सम्पन्न गर्नुभयो होला भन्ने चाहिँ आशा गरौँ। र यस पक्कै पनि कल कान्तिपुरमा we always talk about different different topic होइन। अब नर्मली चाहिँ अहिलेको समयमा अब सोसियल मिडियाकै कुरा पनि हामी धेरै गरिरहेको हुन्छौँ। And talking about social media, आज मैले एउटा भिडियो हेरेँ होइन। एउटा भिडियोमा के आइरहेको थियो, एउटा बालक जसको नाम चाहिँ रहेको छ सचिन परियार। उहाँको नाम कुनै नौलो चाहिँ होइन मान्छेहरूको लागि, किन भन्दा चाहिँ उहाँ एक समय दोहोरी गाएर निकै नै फेमस हुनुभएको थियो। उहाँको बुवाले पनि धेरै किसिमको इन्टरभ्यू दिएर अब धेरै कुराहरू चाहिँ गरेर चाहिँ उहाँ भाइरल हुनुभएको छ, सो कल्ड भाइरल वर्ड होइन चाहिँ सुन्नमा आएको छ। सो त्यो हेर्दाखेरि चाहिँ कता कता बच्चाको जुन रहनसहन छ, जुनको हुर्काइ छ, त्यसमा हेर्दा चाहिँ मलाई कस्तो कस्तो मनमा धेरै कुराहरू चाहिँ उठ्न थाल्यो, प्रश्न उठ्न थाल्यो होइन। किन भन्दाखेरि चाहिँ अहिलेको समयमा अब बच्चाहरूलाई अब सानोमा पक्कै पनि अलिकति क्युट हुन्छ, राम्रो हुन्छ, हुर्किँदै गरेको उमेरमा चाहिँ अब यो सोसियल मिडियामा बढी उहाँले त्यति बेला नै लगाएर चाहिँ जुन भाइरल भन्ने वर्ड उहाँबाट सुरु भयो, उहाँलाई जुन भाइरल गर्न थाल्यो मान्छेहरूले, थुप्रै युट्युबर पत्रकारहरूले पनि उहाँको इन्टरभ्यू लिनेदेखि लिएर धेरै कुराहरू गर्यो। Not only like I'm talking about Sachin Pariyar particularly, र थुप्रै यस्ता बच्चाहरू हुनुहुन्छ कि जसको चाहिँ अब भनौँ न भाइरल गर्नलाई भनेर चाहिँ डिफ्रेन्ट किसिममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेजहरूमा चाहिँ तपाईँको भिडियोहरू पोस्ट गर्ने होइन, अनि त्यसमा चाहिँ अब युट्युबबाट होस् कहाँबाट होस् त्यहाँबाट इन्कम हुन्छ। सो I believe like अब सानै उमेरदेखि नै त्यसरी गर्दाखेरि चाहिँ अब कतिको राम्रो हो कतिको नराम्रो हो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर जुन यो अहिलेको सोसियल मिडियाको क्रेज छ, it's not for like हुन्छ नि लाइफ टाइमको लागि त होइन नि त त्यो होइन। यस्ता थुप्रै सानो नानीहरू हामी देखिरहेका हुन्छौँ फेसबुक, इन्स्टाग्राम, अहिलेको समयमा टिकटकदेखि लिएर थुप्रै मिडियाहरूमा चाहिँ जहाँ चाहिँ उहाँलाई लिएर चाहिँ अब भाइरल गर्ने भनेर चाहिँ अब भिडियोहरू बनाउने एड सुटहरू त्यो समयमा त हुन्छ, तर it won't run like for the forever त हुँदैन नि त त्यो। त्यसले गर्दाखेरि चाहिँ जुन प्रकारको मलाई सचिन परियारजी भाइको चाहिँ होइन त्यहाँ बाटोमा बसेर उहाँले पिक मागिराख्नु भएको होइन, पैसा मागिराख्नु भएको, मलाई भाइरल गर्ने भए पैसा देऊ भनेर जुन उहाँको मेन्टल्ली उहाँलाई कतिको ह्याम्पर भइरहेको छ त्यो प्रष्ट रूपमा देखिन्छ त्यो भिडियोमा। अनि उहाँको बुवाको नाम कालो कलौटा कि के हो उहाँको बुवाको नाम पनि मलाई त्यति राम्रो याद चाहिँ छैन, बट स्टिल लाइक अब उहाँ कहाँ हुनुहुन्छ त होइन, आफ्नो छोरालाई चाहिँ अब बाटोमा भिख मागिरहेको वेमा चाहिँ मिडियाले चाहिँ क्याप्चर गरेर चाहिँ त्यसको फोटो हाल्छ। फेरि अब त्यो पनि कता कता फेरि जति पनि युट्युब पत्रकार हुन्छ उहाँहरू चाहिँ फेरि त्यो पनि एउटा हुन्छ नि क्यास इन गर्ने वेमा चाहिँ उहाँहरू गइराख्नु भएको छ। So please don't do that. किन भन्दाखेरि चाहिँ एउटा त्यो हुर्किँदै गर्ने क्रममा चाहिँ जुन त्यो 5-6 वर्ष 7 वर्षको हुर्काइ हुन्छ त्यति बेला चाहिँ सकेसम्म चाहिँ हुन्छ नि अब आफमै राखेर भित्रभित्र नै उहाँलाई हुर्काएर राम्रो तपाईँको दिने हो कि डिसिप्लिन दिने हो कि उहाँलाई राम्रो हुर्काइ गर्ने हो कि उहाँको राम्रो ग्रोथ गर्ने हो कि होइन, उहाँको पढाइमा खेलकुदमा त्यतातिर लगाउने हो कि या सोसियल मिडियामा भाइरल गर्नुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ होइन जबरजस्ती गीत गाउन लगाउनेदेखि लिएर यस्तो थुप्रै कार्य भएको चाहिँ हामीले देखिरहेका छौँ पछिल्लो समयमा होइन। र यो सोसियल मिडियाको जुन भाइरल भन्ने वर्ड नै इटसेल्फ बिरामी हुनु हो होइन, बिमार हुनु हो। सो यो वर्डको पछि अहिलेको संसार यसरी भागिरहेको छ, यसरी दौडिरहेका छन् होइन। तपाईँले हेर्नुहुन्छ भने अहिलेको समयमा तपाईँको जति पनि सोसियल मिडियाका ठुला ठुला बिल गेट्सदेखि लिएर तपाईँको मार्क जकरबर्ग भनौँ या तपाईँको टेस्लाको मालिकको कुरा गरौँ, उहाँले चाहिँ कहिले पनि आफ्नो बच्चाहरूको फोटो त्यस्तो लगायत कहिले पनि सोसियल मिडियामा हाल्नुहुन्न उहाँहरूले होइन। इभन बलिउड सेलिब्रिटी उहाँले पनि आफ्नो बच्चाहरूको फोटो चाहिँ रेयरली नै उहाँले चाहिँ अगाडि आउनुहुन्छ। सो यो पछिल्लो समय एउटा अर्को इन्टरभ्यूमा पनि हाम्रो नेपाली सेलिब्रिटीको पनि एउटा यसमा वाद विवाद भएको थियो यो कुरा होइन। पछिल्लो समय रेखा थापाजीले पनि आफ्नो बच्चा जन्माउनु भएको थियो होइन अमेरिकामा गएर। सो उहाँले पनि कहिले पनि आफ्नो नानीको चाहिँ सानै उमेरमा चाहिँ कहिले पनि सोसियल मिडियामा चाहिँ उहाँले हाल्नु भएन भने चाहिँ कतिजनाले चाहिँ अहिलेको समयमा सानै उमेरदेखि नै उहाँलाई सोसियल मिडियामा अब if you see like Ayushman Joshi र प्रियङ्काजीको जुन छोरी छ होइन, उहाँलाई चाहिँ अब सानै उमेरदेखि नै सोसियल मिडियामा लगाउने म्युजिक भिडियोहरू खेलाउने गरिराख्नु भएको छ। सो तपाईँलाई चाहिँ के ठिक लाग्छ आज यही विषयमा कुराकानी गर्न मलाई? त्यो सानो हुर्किँदै गर्ने उमेर जुन समयमा चाहिँ खाएर खेलेर बाहिर घुमेर होइन धेरै कुराहरू सिकेर पढाइतिर ध्यान दिएर गर्नुपर्ने उमेरमा यो सोसियल मिडियामा लागेर तपाईँको कसरी भाइरल हुन्छु भन्ने अब जवानीमा त ठिक छ आफ्नो ठाउँमा छ, बट जुन त्यो कलिलै उमेरमा छ सानै उमेरमा जन्मिँदै गर्दाखेरि हुर्किँदै गर्दाखेरि चाहिँ यो सोसियल मिडियामा उहाँलाई ल्याउनु अनि उहाँको पब्लिसिटी गर्नु उहाँलाई चाहिँ भाइरल गर्नुतिर लाग्नु, सो यो प्रक्रिया चाहिँ तपाईँलाई कतिको ठिक लाग्छ एज अ प्यारेन्ट्स?
भनौँ न तपाईँ if you're a parents, would you like हुन्छ नि पोस्ट भिडियो फोटोजहरू चाहिँ सोसियल मिडियामा to make your son daughter viral? So यस्तो किसिमको कुराकानी गर्नु मन लाग्छ because it's a high time to talk about it होइन। जुन आज मलाई त्यो भाइको समय देखेँ मैले उहाँलाई, म हुन त धेरै वर्ष अगाडि उहाँसँग उहाँको भाइलाई त्यो भाइलाई त भेट्न त पाइनँ, तर उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ he was a pretty good singer होइन, रमाइलोसँग गाउनुहुन्थ्यो उहाँले त, ठिक छ आफ्नो ठाउँमा भएमा हुन्थ्यो त त्यसलाई नै पैसा कमाउने जुन वेमा चाहिँ उहाँको बुवाले उहाँलाई युज गर्नुभयो भन्ने कुरा पनि आइरहेको हुन्छ। अब कहिले चाहिँ उहाँको बुवाले कति लाखको दोहोरी खोल्यो भन्ने पनि कुरा आइरहेको हुन्छ। सो यस्तो विभिन्न कुराहरू आइराख्ने क्रममा चाहिँ तपाईँलाई चाहिँ आफ्नो बच्चाको जुन एउटा हुर्काइ हुन्छ होइन, कतिले भन्छ 1 वर्षदेखि 5 वर्षसम्म राजकुमार जसरी राख्नु, 5 वर्षदेखि 13 वर्षसम्म डिसिप्लिनमा राख्नु भन्ने खालको पनि हामीले किताबमा पनि पढिरहेका हुन्छौँ होइन। सो तपाईँलाई चाहिँ आफ्नो बच्चा हुर्किँदै गर्ने क्रममा चाहिँ कस्तो खालको चाहिँ तालिम दिनु मन लाग्छ यहाँलाई, कसरी चाहिँ हुर्कोस् जस्तो लाग्छ, आज यही विषयमा कुराकानी। Though like I am not married and I don't have a kids, still like I really want talk about this topic. So 5192002 and 5192003 is our number. अहिले चाहिँ let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that wonderful, wonderful song, right? So, पक्कै पनि यो गीत हेर्दाखेरि कसले भन्छ नेपाल राम्रो छैन होइन, यो गीतले गर्दा पनि like it's like so mesmerize, त्यो सिनदेखि लिएर हरेक कुराहरू, the music is outstanding होइन। रोहित शाक्यको जुन म्युजिक रहेको छ अनि उहाँ धेरैजनाले चिन्नुहुन्न होला, उहाँ स्याडोज ब्यान्डको हो, कतिजनाले हेरेर स्याडोज ब्यान्ड यस्तो गीत गाउन थाल्यो भन्ने पनि हुनुहुन्छ अहिलेको समयमा। But yes, this a beautiful song and yes produced by one of the very talented Rohit Shakya होइन, जुन सुटिङ भएको छ मनाङ मुस्ताङतिर सुटिङ भएको छ and this looks wow, right. So आज हामी के विषयमा कुराकानी गरिरहेको छौँ, पक्कै पनि अब पर्टिकुलरली अघि मैले एकजना जुन भाइको नाम लिएँ उहाँलाई मात्र भन्न खोजेको होइन कि अहिलेको समयमा जुन प्रकारको सोसियल मिडियाको क्रेज बढ्दो रहेको छ होइन, त्यो क्रेजमा चाहिँ is it okay to like bring those kids होइन, जो कि अब भर्खर जन्मिनु भएको छ, हुर्किँदै गर्नुभएको छ, 5, 6 इयर्स 7 इयर्स हुनुहुन्छ होइन। सो उहाँलाई पनि अब सोसियल मिडियामा ल्याएर अब त्यो भिडियोहरू बनाएर पोस्ट गर्ने, उहाँको फेसबुक बनाउने, त्यो गर्नु कतिको तपाईँलाई ठिक लाग्छ र सोसियल मिडियाबाट कुन एजदेखि चाहिँ सुरु गऱ्यो भने चाहिँ बेटर हो जस्तो लाग्छ? Because when we are kid like हाम्रो चाहिँ अब मोबाइल फोन पनि हार्डली पाउँथ्यौँ भने चाहिँ अहिलेको समयमा सबैको हात हातमा मोबाइल फोन छ, फोन नहेरिकन कसैले खानै खाँदैन भन्ने जुन एउटा बानी छ, त्यो बानी हामीले नै बसाइदिएको हौँ, एउटा इजी वे खोजेको हौँ होइन। हामीलाई चाहिँ पहिला खाना खाएन भनेर जसरी भयो भने गोदेर भयो भने खुवाइन्थ्यो, फकाएर भयो भने खुवाउँथ्यो, तर भनौँ न अहिलेको समय चाहिँ is more like social media होइन, त्यहाँ बसेर गेम खेलाएर कार्टुन देखाएर खुवाउनु पर्ने जुन अवस्था छ। सो तपाईँलाई के लाग्छ आज अहिलेको जुन हुर्किँदै गर्ने क्रममा चाहिँ बच्चाहरू चाहिँ यो सोसियल मिडियामा आउनु, भाइरल गर्नुतिर जुन प्यारेन्ट्सहरू लाग्नुहुन्छ, यो चाहिँ कतिको ठिक हो या कतिको बेठिक हो जस्तो लाग्छ र कुन चाहिँ उमेरदेखि चाहिँ सोसियल मिडिया युज गर्नुहुन्छ गरेको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, right? So with that note we have a caller on the line, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो हेलो सुदेव बाबु, नमस्कार।
नमस्कार विनोदजी, के छ यहाँको हालखबर?
ठिक छु सुदेव बाबु, ठिक छु।
हजुरको टिभीको भल्युम अन छ हो?
बन्द भयो सुदेव बाबु, बन्द।
हजुर। सो विनोदजी कस्तो भयो यहाँको दिन?
आज ठिक छ सुदेव बाबु। बिहान अलिकति मेरो क्लबको मिटिङ थियो, अलिकति त्यो मिटिङ सकेर आज
तपाईँको बी डिभिजनमा भन्नुभएको है यहाँको क्लब,
होइन, हामी एमा थियो, एबाट झरेर सीमा सिध भयो।
सीमा पुग्नुभयो।
सीमा यसपालि हामी स्टेबल भयो भनौँ न, बस्यौँ सीको सी नै।
तपाईँ क्लबको नाम के भन्नुभयो? हामीलाई कहिले भन्नुभएको छैन।
हामी सानेपा क्लब सुदीप बाबु।
सानेपा क्लब, राइट।
हजुर
सो पक्कै पनि अब यो सानेपा क्लब, साटो बाटो क्लब भन्दा कहिलेकाहीँ चाहिँ I just feel like जुन हाम्रो शहीद स्मारक लिग छ नि, त्यो चाहिँ अलिकति ग्रान्ड भएर पोखरा टिम होइन, चितवन राइनोज टिम, सो यसरी आयो भने चाहिँ मजा आउँथ्यो कि जस्तो लाग्छ पछिल्लो समयमा।
हजुर हजुर, हो हो हजुर। अब अहिले त सुदीप बाबु फुटबल खेलाउनलाई पनि एउटा एकदम आर्थिक चाहिँ ऊ चाहिँ बलियो हुनुपर्ने भयो क्या। किनभने अब हाम्रो पालामा हामी सबै लोकल खेल्थ्यौँ होइन, अब त्यो हुनाले हाम्रो आफ्नै टिम हुन्थ्यो, आफ्नै ऊ। अब अहिले त पैसाले खेलाउनु पर्ने अवस्था आयो र त्यसमाथि सबै अब मेचीदेखि महाकालीकै भन्नु पऱ्यो ठाउँ ठाउँ।
तर what is the reason like हुन्छ नि हाम्रो जुन नेपालको फुटबल सिनेरियो, अब खेलकुद सिनेरियो त धेरै छ, सबै कुराहरू छ होइन, तर फुटबल सिनेरियो चाहिँ जुन प्रकारले ग्रो हुनुपर्ने हो होइन, त्यो प्रकारले नहुँदाखेरि चाहिँ के हो मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
सुदीप बाबु, यसमा मलाई अलिकति हाम्रो आन्फाको पनि राष्ट्रिय खेलकुद परिषदको पनि त्यति राम्रो ऊ भएन फुटबलकोतिर। अब आन्फा नै भनौँ न, अब आन्फा त चाहिँ फुटबलको ऊ नै भइगयो, अखिल नेपाल फुटबल सङ्घ। त्यहाँभित्रको राजनीतिक नै ऊ भन्नुपर्छ मैले यस्तो देख्दाखेरिकोमा। र चाहिँ अनि गेमको पनि स्तर पनि भएन अलिक खेलाडीहरूमा निक्लिने उँभो अनि खेलहरूप्रति जस्तो हाम्रो पालामा खेल्दाखेरि एउटा जित्ने प्रवृत्तिले खेलिन्थ्यो भनौँ न, एउटा चाहिँ लेभल हुन्थ्यो नि। अहिले त अब फिक्सिङ गर्ने चलन आयो कि सुजित बाबु।
हुन त अब फिक्सिङ पहिला पनि थियो होला, अब हामीलाई त्यति थाहा भएन।
अनि होइन, हाम्रो पालामा थिएन सुजित बाबु, हामी पहिला खेल्दाखेरि त्यति।
अनि त्यति बेला मलाई कस्तो लाग्छ भने विनोदजी, अब त्यो समयमा चाहे राम्रो गरोस् चाहे गल्ती गरोस् होइन, बाहिर आउन चाहिँ अलिकति टाइम लाग्थ्यो भने चाहिँ अहिलेको समयमा चाहिँ अब फिक्सिङ केही कुराहरू यस्तो भयो भने चाहिँ अब सोसियल मिडियाभरि नै होइन अब आइरहेको हुन्छ। अब जस्तै कि अब अस्ति नै सानो एउटा कुरा India versus South Africa match पनि अब त्यो सूर्यकुमार यादवको जुन क्याच थियो त्यसलाई धेरैजनाले फिक्सिङ हो, यो किन यस्तो भयो भन्ने कुरा आइरहेको हुन्छ होइन।
त्यो पनि हो। अब अहिले मिडियाकोले
सो मिडियाले गर्दा सजिलो पनि भएको छ होइन।
हो सुजित बाबु, हो।
अब यही सन्दर्भमा जोडेर लग्दाखेरि जुन आजको विषयवस्तु छ होइन, अब जुन यो यङ एज भनौँ अझ बाल्यकालमै होइन हुर्किँदै गर्दाखेरि जसले बोल्न पनि सिकेको हुँदैन होइन, बच्चादेखि नै अब सोसियल मिडियामा जुन भाइरल गर्नुपर्ने ट्रेन्ड छ, जस्तो एउटा इक्जाम्पल मात्रै थियो कि सचिन परियारको, हुन त अरू कतिले राम्रो पनि गरिराख्नु भएको छ होइन, तर there are like lots of kids जसले चाहिँ भनौँ न अब त्यो उमेरमा he doesn't deserve that.
हजुर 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 हजुर, हो सुजित बाबु,
उहाँ चाहिँ एउटा राम्रो स्कुलमा पढेर होइन त्यहाँ खेलकुद गरेर बरु त्यही गीतहरू गाएर त्यसरी अगाडि बढ्नुपर्ने बच्चा बिचरा बाटोमा देखिरहेका हुन्छौँ होइन, समय समयमा त्यो भिडियो आइरहेको हुन्छ हाम्रो अगाडि।
हजुर।
सो यो सानै उमेरदेखि नै सोसियल मिडियामा राख्नु आफ्नो बच्चाहरूलाई तपाईँलाई कतिको ठिक लाग्छ?
मलाई सुजित बाबु, मैले नि अब धेरै सामाजिक सञ्जालमा मैले नि धेरै हेरेको छु, जस्तो सचिन परियार भयो, अनि कमला घिमिरे बहिनी धादिङको एकजना बहिनी भयो, उहाँ पनि अब अहिले त अलिक बिस्तारै बिङ ग्रोन अप हुँदै हुनुहुन्छ, उहाँ पनि अब दोहोरी यताउति उसमा। तर के भने यो बाल्यकालमा उहाँहरूको आफ्नै हुन्छ नि, अब बाल्यकाल भनेर त अब विभिन्न कुराहरू सिक्दै जानेमा उहाँहरूलाई त एउटा यो भनौँ न अब सङ्गीततिर लगा ऊ भएर अरू नै चिजहरू सिक्ने बेलामा यो नै पहिलो नै ऊ भयो जस्तो लाग्छ सुजित बाबु मलाई कि। त्यही हुनाले अलिकति कता कता चाहिँ अलि नमिलेको हो कि जस्तो लाग्छ। हुन त अब आर्थिक लाभ त अलिअलि भएको छ उनीहरूलाई।
त्यो लोमा अब सानै आफ्नो बच्चालाई 6-7 वर्षदेखि नै त्यसरी गर्नु ठिक हो त?
होइन होइन सुजित बाबु, किनभने आफ्नो उसमा उसले हुर्किँदै जाँदाखेरिकोमा आफूले गर्दै जाने, अब बेला बेलामा कहिलेकाहीँ स्कुल प्रोग्रामहरू भयो अथवा कुनै भनौँ न अब जस्तो कम्पिटिसनहरू भयो, यस्तोमा स्वाट्ट आउनु भिन्दै थियो भने अब अहिले त हरेक उसमै चाहिँ ऊ भयो क्या, यो चाहिँ सोसियल मिडियामै चाहिँ धेरै प्रचार प्रसार भएर हुँदाखेरि मलाई अलिकति अलिकति नराम्रो पनि नै लाग्छ सुजित बाबु, मेरो विचारमा चाहिँ है यो चाहिँ।
So I seen like lots of educated parents होइन, उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ प्रायः लुकाउनु नै हुन्छ आँखा लाग्छ भनेर।
अब कोही कोही त्यो पनि छ, यस्तो त्यो गर्ने परिवार पनि हुनुहुन्छ, अब कतिले देखाउनु नभएको पनि छ। अब कोही चाहिँ अहिले हाम्रै चर्चित अभिनेत्रीहरूमा पनि यो देखिरहेको छु मैले, कसै कसैको सानै बच्चाहरूमै चाहिँ यताउति गराइरहेको पनि देखिरहेको छु सुजित बाबु। तर यो हुर्किने बेलामा त्यही अनुसारले उनीहरूले सिकुन् के, जुन जुन आफ्नो घरको पारिवारिक ऊ जुन सिक्दै जान्छन् नि त्यो नै बिस्तारै चाहिँ बुद्धि हुँदै गयो भने पो पछि पछि भने भिन्दै हो हुँदै जान्थ्यो होला भन्ने लाग्छ सुजित बाबु। अब जस्तो
हजुर, which is the right age to like connect with social media जस्तो लाग्छ यहाँलाई?
हजुर,
Which is the right age, एउटा भनौँ न बालक बालिकाको चाहिँ होइन एउटा सही उमेर के हुनसक्छ कि सोसियल मिडियालाई ह्यान्डल गरेर हुन्छ नि, त्यहाँको जति पनि अब फ्लजहरूदेखि लिएर तपाईँको गुड पार्टदेखि लिएर नराम्रो पार्टदेखि सबै कुराहरूलाई चाहिँ मेन्टलीदेखि लिएर होइन त्यो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्ने खालको क्षमता चाहिँ कुन उमेरदेखि हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले यसो हेर्दाखेरि संसारकै सिनेरियो हेर्दाखेरि त सुजित बाबु अब सानो सानै 6-7 वर्षको उमेरदेखि नै हामीले पनि कति देखिरहेछौँ अब होइन। अब सानै बच्चाहरूको चाहिँ ट्यालेन्ट भनेर देखाएको छन्, जस्तो हाम्रो यहाँ चाहिँ इन्डियन के नेपाल आइडियल पनि भनौँ होइन, यताउति अब छ जस एटलिस्ट 8 वर्षभन्दा माथि होस् भन्ने नै मेरो चाहिँ उसो भयो। 8 वर्षभन्दा अलिकति माथि नै भयो भने अब अझ 10 अझ तिमी सुजित बाबु, जस्तो अब मैले अहिले हाम्रै नेपाली आइडल उसमा हाम्रै 7 वर्ष 6 वर्षको भन्नेहरू आइरहेछन् कि सुजित बाबु है।
त्यो त अझ मलाई अझ सानो लागिरहेको छ होइन।
अब यो चाहिँ कम्पिटिसनमा भाग लिँदाखेरिकोमा अब यो चाहिँ एक प्रकारले ट्यालेन्ट देखाउनु त ठिकै हो सुजित बाबु,
त्यो त त्यसमा त कुनै अब्जेक्सन छैन
छैन स्कुल कम्पिटिसन यताउति, तर यो चाहिँ युट्युबमा राखेर अनेक गरेर भाइरल भएर बनाउनलाई चाहिँ खोज्नु चाहिँ राम्रो होइन सुजित बाबु यो चाहिँ।
होइन। त्यो कहिले काहीँ लाग्छ कि यो बच्चाहरू रेडी छन् कि छैन भन्दा उहाँले आफूले पनि डिसाइड गर्न सक्नुहुन्न।
र त मैले कति त परिवारमा के पनि सुन्न आएको थियो भने सुजित बाबु, हुन त अब यो सामाजिक सञ्जालमै सुनेका हो, कति चाहिँ ती बालबच्चाहरूले गीत गाएको जुन जति चाहिँ पैसा अलिअलि कमाएको उसबाट चाहिँ परिवारले चाहिँ मादक पदार्थ सेवन गरेर हिँड्यो भने नि सुनेको थिएँ सुजित बाबु है बाबु, त्यो उसको चाहिँ उसको पैसाले गरेर।
एउटा भनिन्छ नि विनोदजी, कहिलेकाहीँ चाहिँ अब जुन यो गीताहरूमा पनि लेखेको छ होइन, पैसा भनेको चिज, धन भनेको चिज जसरी कमाइन्छ त्यसरी नै सकिँदै जान्छ
हजुर त्यही हो सुजित बाबु, त्यो जसरी आउँछ त्यसरी नै जान्छ भन्छ नि त्यो जस्तो मेहनत हो हो एकदम राइट।
होइन। अब मेहनत गरेर कमाउनु भएको छ भने तपाईँको जीवनभर रहन्छ त्यो होइन, अब एकदम सर्ट वेमा एउटा सिम्पल वेमा खोजिराख्नु भएको छ तपाईँले, त्यो पैसा भनेको चाहिँ आइरहेको छ तपाईँलाई भने चाहिँ त्यो त्यसरी नै जान्छ जस्तो लाग्छ। Because मलाई पनि कतिचोटि फिल हुन्छ होइन, कहिले कामै नगर्दा अब आइरहेको हुन्छ कहिलेकाहीँ, अनि त्यो गर्दाखेरि चाहिँ कहाँ सिद्धियो भन्ने हुन्छ। But like sometime you work every day होइन, तपाईँले मिहिनेतले कमाइराख्नु भएको छ, सेभिङ गरिराख्नु भएको छ भने त्यो पैसा चाहिँ तपाईँको राइट वेमा चाहिँ जान्छ जस्तो लाग्छ।
एकदम सुविधा हो। त्यही हुनाले पहिलेदेखि आफूले परिश्रम गरेर कमाएको त एकदम मेहनतले कमाएको चाहिँ फल त एकदम राम्रो हो नि। अब यो चाहिँ त्यही हुनाले यसलाई चाहिँ अब जस्तो एक सुविधाले पनि भन्नुभयो चाहिँ सानै उमेरदेखि मोबाइल देखाएर खाना खान दिने आजकल मैले खुब देखिरहेको छु, मैले पनि यो चाहिँ चलन कार्टुन त्यही होइन।
तपाईँको कसले चाहिँ खाना दिँदैन त्यो मात्र मलाई सोध्नु मन लाग्छ कहिलेकाहीँ।
अब त्यो चाहिँ मोबाइल नदिकन त मेरो बच्चा खाँदै खाँदैन भनेको छ, परिवारले पनि त्यो मोबाइल उसको हातमा राख्दैछ, न त्यो त्योले चाहिँ चपाएर खाएको न त्यसलाई स्वाद होला अथवा के होला भनेर जस्तो एउटा लाग्छ कि खानेकुराको एउटा हुन्छ नि एउटा मिठास एउटा आउने, ए यसको स्वाद त यस्तो रहेछ भन्ने नै त्यो बच्चाले थाहा पाउँदैन कि जस्तो लाग्छ। त्यो मोबाइल हेरेको छ, सुलसुलु निलेको छ, आमा बाउ दङ्ग हो खाना खाए ल भन्यो, दङ्ग परे जस्तो लाग्छ होला।
विनोदजी, मलाई कहिले तपाईँले पनि पक्कै गर्नु भएको होला सानो उमेरमा, सानो तपाईँको छोरा सानो हुँदाखेरि होइन। सो मलाई चाहिँ के फिल हुन्छ भने कुनै टाइम चाहिँ हामीले जस्तो यस्तो जुन प्रिभिलेज कुराहरू छ नि, प्रिभिलेज भन्नाले अब टिभी हेर्नेदेखि लिएर तपाईँको मुभी हेर्नेदेखि लिएर तपाईँको बाहिर फुटबल खेल्न जाने हामीलाई जे मन लाग्छ होइन, जुनबाट चाहिँ हामी बिग्रिन्छ, जुनमा त्यो कुराहरू गर्दाखेरि चाहिँ we need to achieve that thing क्या।
हजुर हजुर
त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ पाउनु पर्ने हुन्थ्यो केही गरेर।
हो
जस्तो कि हामीले होमवर्क सकायो भने म तँलाई यो गरिदिन्छु भन्ने हुन्थ्यो होइन, क्लासमा फर्स्ट भयो भने म तँलाई साइकल किनिदिन्छु भन्ने हुन्थ्यो होइन।
हो
So we have to achieve that के। तर अहिलेको समयमा चाहिँ भनौँ सबै कुराहरू इजिली यस्तो भइरहेको छ कि अब भनौँ न नेक्स्ट जेनेरेसन लाइक अब स्टडिजदेखि लिएर सबै कुराहरूमा चाहिँ अब कसरी अगाडि बढ्ने हो। अब जस्तै हामीले खाना खाएन भने खाना खायो भने म तँलाई यो गरिदिन्छु भन्यो भने त लाइक हामीले चाहिँ त्यसरी हुर्केको छौँ होइन।
हो
तर अहिलेको generation is more like mobile phone होइन, सोसियल जहाँ हुनुपर्ने हो त्यहाँ चाहिँ हुँदैन उहाँहरू होइन।
हो
परिवारमा भेट्दाखेरि बोल्न सक्दैनन् खासै, तर अब फेसबुकमा त्यहाँनिर इन्स्टामा होइन त्यो पोस्टहरू देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ, is that same kid भन्ने खालको पनि लाग्छ।
हजुर सुजित बाबु, अब यो यसलाई चाहिँ अब हुन त अब आफ्नो परिवारमा हुर्काउने ऊ हो सुजित बाबु है, तर यी चिजहरू चाहिँ नहुन् भन्ने चाहन्छु सुजित बाबु। मैले भने अब खानाको स्वादै त्यो बच्चालाई थाहा हुँदैन सुजित बाबु, एक प्रकारले भन्यो भने अब खाएको भनौँ न, अब जाउलो खाँदैछ भने त्यसको टेस्ट त उसलाई जिब्रोमा थाहा त हुनुपर्थ्यो नि भने जस्तो पनि फिल हुन्छ मलाई त कहिले। अब मोबाइल दिइरहेछ, खुद त निल्छ, अब अर्को गाँस आमाले हालिदिया हुन्छ भनौँ न, अथवा हेल्परले अब कसैले खाँदै हुन्छ, ओहो खाना खाँदै फलानाले त दङ्ग परे हुन्छ परिवारहरू पनि।
होइन, त्यो यो कुराहरूमा चाहिँ कता कता मलाई अब हाम्रो अल टाइम फेभरेट क्रिस्टियानो रोनाल्डोको एउटा कुरा चाहिँ याद आउँछ होइन। सो उहाँले चाहिँ आफ्नो छोरालाई रोनाल्डो जुनियरलाई चाहिँ अब उहाँले आइफोन माग्दाखेरि चाहिँ क्रिस्टियानोले चाहिँ कहिले पनि दिएन।
हजुर
You need to achieve that thing then we will get. हुन त उहाँले नदिन सक्ने त होइन कुराहरू केही पनि, अहिले त संसारमा जे कुरा पनि उहाँसँग he can like earn that होइन, किन्न सक्नुहुन्छ उहाँले।
छ छ छ छ उसँग छ छ
तर आफ्नो छोराछोरीलाई चाहिँ उहाँले त्यसरी नै हुर्काइराख्नु भएको छ होइन। केही कुरा पाउनु छ भने अचिभ that thing होइन, त्यसको लागि काम गर, you work hard for that then you will get that भन्ने कुरा चाहिँ जुन उहाँको एउटा माइन्ड सेट छ, I was really impress with that.
हो हो सुजित बाबु, केही न केही त होइन त्यो। अब इजिली दिँदाखेरि त उसलाई त भोलि गएर त मैले त भन्नासाथ पाउँदो रहेछु भने त्यो बालबच्चामा जान्छ नि सुजित बाबु। अब जस्तो अब चाहिँ यो खा अनि तँलाई म क्याडबरी चक्लेट दिन्छु भने हुन्छ भनौँ न, सपोज एउटा खाना खाइछु नि तँलाई म क्याडबरी चक्लेट दिन्छु अथवा तँलाई चाउचाउ दिन्छु भनेर यी चिजले चाहिँ बच्चाहरूलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ ग्रोनअप गराउनु चाहिँ पक्कै हुँदैन जस्तो लाग्छ सुजित बाबु मलाई चाहिँ यो चाहिँ।
So what is the right parenting जस्तो लाग्छ यहाँको विचारमा? अब भनिन्छ नि होइन, अब कसैले चाहिँ अब जन्मेबाट 5 वर्षसम्म चाहिँ राजकुमार जसरी राख्नु, अनि 5 वर्षदेखि 13 वर्षसम्म चाहिँ एउटा हुन्छ नि डिसिप्लिन लाइफ दिनु भन्ने खालको जुन एउटा भनिन्छ नर्मली हो। सो हजुरको हिसाबमा चाहिँ प्यारेन्टिङ चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? Good parenting.
Sujit एउटा मैले मेरो उसमा चाहिँ बच्चाहरूलाई सानैदेखि चाहिँ रेस्पेक्ट ऊ चाहिँ सिकाउनै पर्छ अर्को होइन। अब चाहिँ भनौँ न, अब उसले बोल्न जानेदेखिको आफन्तदेखि लिएर अब बाहिरी उसँगलाई चाहिँ रेस्पेक्ट गर्ने चाहिँ ऊ चाहिँ सिकाउनै पर्छ जस्तो लाग्छ, आदर गर्ने र चाहिँ अब अनुशासनमा त सिकाउनै पर्छ चाहिँ। मलाई जहाँसम्म लाग्छ 15 वर्षको उमेरसम्म त उसलाई अनुशासनमा राख्नै पर्छ जस्तो लाग्छ हो।
Army discipline.
अनि त्यही हुनाले अब त्यसपछि चाहिँ उसले अब कति परिवारमा आफन्तै आयो भने अब चाहिँ नबोल्ने, अब चाहिँ अनि फलानाको छोरा त कस्तो ठुलो भएको, नाति कस्तो ठुलो भएको, हामी गएको थियौँ। अब एउटा हजुरआमा ग्रान्डमाले पनि एउटा चाहिँ ऊ नपाउँदाखेरिको उसले चाहिँ मात्रै अनि भन्ने बाटो पनि छ आजकल धेरै जसो सोध्यो भयो। तर यो हाम्रोमा अहिलेको यो नयाँ जेनेरेसनमा अलिक कम भएको हो कि भनेर जस्तो लाग्छ हाम्रो।
एकदम एकदमै। मलाई एउटा सानो इन्सिडेन्ट मलाई सेयर गर्नु मलाई हजुरहरूसँग अनि हाम्रो अडियन्सहरूसँग पनि होइन। सो एकजना मेरो बहिनी हुनुहुन्थ्यो होइन, she was I guess 14-15 होला उहाँ सायद, मलाई उहाँको राइट एज चाहिँ थाहा भएन, बट एकदम स्कुलमै पढ्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि उहाँ चाहिँ खासै नबोल्ने होइन, अनि नबोल्ने, अनि 13-14 वर्षको हुनुहुन्छ बल्ल। अनि उहाँलाई चाहिँ मैले मिस्टेकली फेसबुकमा चाहिँ मेरोमा एड हुनुहुँदो रहेछ उहाँ।
हजुर
अनि उहाँको जुन म पोस्टहरू देख्दाखेरि I was so shock होइन, उहाँले चाहिँ अब मेन्टली अब हुन्छ नि डिस्टर्ब छु भन्ने खालको पोस्ट आइरहेको हुन्थ्यो उसको उहाँको होइन, अनि एकदम स्याड छु भन्ने खालको।
हजुर
म सोचेर 13-14 वर्षको मान्छेलाई कस्तो खालको एन्जाइटी र कस्तो खालको डिप्रेसन होला त होइन, यो त अलिकति हामीले सोच्नु पऱ्यो नि त अहिलेको समयमा।
हो सुजित बाबु, हो। त्यो हुनाले पारिवारिक माहौलमा नै घुलमिल गराउनुपर्छ। र अलिकति फेरि हाम्रोमा अलिकति के पनि देख्न आएको छ भने सुजित बाबु हो, मलाई अलिकति लागेको हो, जति अब स्कुलबाट आउन साथै अब ग्रान्डफादर ग्रान्डमा छ अथवा हजुरआमा हजुरबा हजुरआमा छ भने आधा घन्टा त्यो होमवर्क गर्तिर र हामी परिवार चाहिँ भोलिको तेरो होमवर्क छ त गइहाल त, यो गरिहाल्यो भनेर चाहिँ खानामा चाहिँ खान्दिनँ र चाहिँ होमवर्क गराउनेमा हामी ध्यान दिन्छौँ कि बालबच्चालाई पनि फेरि। त्यो हुनाले अब हजुरआमाको काखमा त्यो बच्चा भनौँ न 10 मिनट पनि बस्नु पाउँदैन। कति हजुरआमालाई हजुरबाउलाई पनि खेलाउने मन त हुन्छ नि कति त होइन, तर अब यसो हेर्दाखेरि आजकल स्कुलबाट आयो खुट्टा सुट्टा यताउति छ भनौँ न, त्यो कपडा सपडा फुकालेपछि ए भोलिको होमवर्क गरिहाल नानी, ल बाबु यो गरिहाल भन्ने हाम्रो एकदमै ऊ भयो कि यो चाहिँ। कमसेकम उनीहरूलाई अलिकति आमा बाबुलाई पनि खेलाउनु मन लाग्यो होला हजुरबा हजुरआमालाई भने एकछिन त उनीहरूको चाहिँ काखमा बसेर चाहिँ उनले सिकाउने अथवा पुरानो उखान टुक्का भन्ने एउटा हुन्छ नि कति चिजहरू त के, यी चिजहरू अहिलेको बच्चाहरूले पाएनन् जस्तो लाग्छ हौ मलाई यो चाहिँ अलिकति त्यो पनि।
हजुर हजुर विनोदजी पक्कै पनि। सो भनिन्छ नि हजुरबुवा र हजुरमुवाकोलाई चाहिँ साउभन्दा ब्याज प्यारो होइन।
हो नि। अब फेरि त्यसमाथि उनीहरूसँग भुल्न पाएदेखि हुने, अब हजुरआमाले अब चाहिँ अनेक गरेर सिकाउने, अब खानिदिने नै पऱ्यो भने हाम्रो बेला कोखाइ कोखाइ नानी भनेर खानिदिने होइन।
सो
अब अहिले मोबाइल भने जस्तो हाम्रो बेला चाहिँ बरु अनि राखेर त्यसरी खानिदिने चलन थियो है।
हजुर पक्कै त्यसलाई कोखाइ कोखाइ गर्ने होइन, सबैलाई राखेर एकैचोटि। That was a beautiful memory चाहिँ। एनिवेज विनोदजी है, thank you so much for calling अनि sharing with us your thoughts है।
हस् हस्, होल कान्तिपुर कल कान्तिपुरको युनिटलाई धन्यवाद Sujit Babu.
हजुर thank you so much, thank you so much Vinodji.
हुन्छ सुजित बाबु।
So right, so विनोदजीले भन्नुभएको जस्तै होइन, अब एउटा समय थियो जुन समय चाहिँ we need achieve that things, हरेक कुराहरू सानो उमेरदेखि चाहिँ हामीमा त्यो कम्पिटेटिभ भावना उत्पन्न हुने होइन, नेभर लुजिङ एटिट्युड होइन, जहिले पनि नेभर गिभिङ अप एटिट्युड चाहिँ हामीमा आउन थाल्ने। सो यस्तो कुराहरू चाहिँ सानैबाट नै हामीले सिकायो भने चाहिँ, अनि कति कुराहरू मैले बारम्बार भनेर कति कुरा चाहिँ हामीले सानै उमेरमा सिक्दाखेरि चाहिँ बेटर हुन्छ। सोसियल मिडिया त हामीले पछि सिक्दा पनि केही फरक पर्दैन, बट लाइक कतिवटा हुन्छ नि ह्युमन स्किल्स होइन, तपाईँले अब स्विमिङदेखि लिएर तपाईँको कुनै म्युजिकल इन्स्ट्रुमेन्ट होस् या कति कुराहरू चाहिँ हामी सानै उमेरदेखि चाहिँ सिक्दै आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। अहिले यो उमेरमा गएर सिक्छु भन्नु चाहिँ अलिकति गाह्रै हुन्छ, right? So yes, the how what kind of parenting you're doing भन्ने खालकोमा चाहिँ प्रश्न चिन्ह हुन्छ। र अहिलेको समय जुन सोसियल मिडियामा चाहिँ आफ्नो बच्चाहरूलाई राख्नु चाहिँ कतिको ठिक हो या कतिको बेठिक हो, यही विषयमा कुराकानी गरिरहेको छौँ। म अलिकति let's go for the next musical break and we'll be right back after this musical break. Alright, welcome back after that, a short break. Here हुन्छ Call Kantipur 5 to 6 every single day, and we talk about like different different topic every day since a really long time, almost 21 years. होइन, कम्प्लिट गर्नलाई चाहिँ कल कान्तिपुरले। बट यस आज अलिकति डिफ्रेन्ट वेमा डिफ्रेन्ट पर्सपेक्टिभहरूको चाहिँ कुरा भइरहेको छ। Why? Because हामीले कहिले पनि अब हुर्किँदै गर्दाखेरि चाहिँ आफ्नो बच्चालाई कसरी हुर्काउने भन्ने खालको त प्यारेन्ट्ससँग चाहिँ प्लान हुन्छ, तर सबैको आफ्नो हेर्ने तरिका हुन्छ। कतिजनाले चाहिँ अब भनौँ न, it's not, I'm not saying like it's wrong to like हुन्छ नि सो your kids like हुन्छ नि आफ्नो बच्चाहरूको चाहिँ पोस्ट गर्नेदेखि सबै कुराहरू गर्दाखेरि चाहिँ it's not bad thing, तर इन the same way त्यो कुराहरूले चाहिँ कति कुराहरू चाहिँ नेगेटिभ वेमा पनि गइरहेको हामी देखिरहेको छौँ अहिलेको समय समाजमा होइन। जस्तै कि मैले एउटा सानो इक्जाम्पल दिएँ, त्यो भाइको पनि अब अहिलेको समयमा एउटा समयमा धेरै कमायो होला, अनि त्यसपछि कुनै इन्टरभ्यूमा आउँछ होइन, 55 लाखको दोहोरी खोल्ने के भन्ने खालको आउँछ उसको बुवाले होइन। अब फेरि अहिले हेर्छु उहाँ बच्चा अब त्यहाँनिर गरिरहेको छ, अब सुन्नमा आएको त्यो बच्चालाई पढाइदिन्छु भनेर पनि थुप्रै हुन्, तर आफ्नै प्यारेन्ट्सले चाहिँ होइन अहिलेको समय कमाउने हो भनेर उसको कमाइमा अब गरेको पनि हुनसक्छ। There are lots of lots of story, सबैको आफ्नो जीवनमा चाहिँ आफ्नो किसिमको चाहिँ कथावस्तु त हुनसक्छ। तर आज अलिकति त्योभन्दा त्यही सँगसँगै सम्बन्ध जोडेर चाहिँ होइन कुराकानी गरिरहेको छौँ। लाइक तपाईँले चाहिँ अब कतिवटा कुराहरू चाहिँ आफ्नो बच्चा हुर्किँदै गर्ने क्रममा चाहिँ होइन यसरी हुर्केमा हुन्थ्यो नि आफ्नो बच्चा भनेर सबैलाई लाग्छ होइन, because it's a major time कि लाइक तपाईँ जन्मिँदै गरिसकेपछि अबाउट लाइक 17-18 इयर्ससम्म चाहिँ तपाईँको हुन्छ नि कसरी रहनसहन छ, कसरी हुर्केको छ त्यो बच्चा, त्यसले चाहिँ तपाईँको एन्टायर लाइफ नै डिपेन्ड हुन्छ भन्ने खालको पनि मनस्थिति छ धेरैजनाको होइन। तपाईँको सानो उमेरमा पनि एउटा राम्रो नै प्याम्पर गर्दै लाग्यो, एउटा डिसिप्लिनमा लाइफ राख्यो भने चाहिँ त्यो बच्चाले बिस्तारै गरेर लाइफ इन अ लाइक हुन्छ नि फर्दर लाइफ पनि त्यही वेमा उहाँले बाँच्नुहुन्छ भने कतिजनाको चाहिँ अब एउटा चाइल्डहुड नै भनौँ न अलिकति डरलाग्दो पनि हुन्छ कतिजनाको, like lots of people say like हुन्छ नि भनौँ न म हस्टेलमा मलाई यस्तो बुली भएको थियो होइन, स्कुलमा मलाई यस्तो भएको थियो, त्यसले गर्दा चाहिँ they never came out from that zone होइन। त्यसले गर्दा चाहिँ उहाँको लाइफभरि पनि गाह्रो हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँको त्यो टाइमको हाम्रो मेन्टलीदेखि लिएर माइन्ड नै अलिकति एकदमै एक्टिभ हुन्छ, जे कुरा पनि चाँडै क्याचअप गर्न सक्ने खालको हुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले कसरी हुर्काउनुहुन्छ आफ्नो बच्चालाई भन्ने विषयमा चाहिँ आज कुराकानी भइरहेको छ होइन, which is like weird because I'm not married, I don't have kids, still like I'm talking about it. किन भन्दाखेरि चाहिँ अहिलेको समय सोसियल मिडियामा चाहिँ अब थुप्रै यङ भन्दा नि यङ होइन, भर्खर जन्मेको शिशुहरूको चाहिँ या भनौँ अलिकति 5-6 इयर्सको बच्चाहरूको चाहिँ त्यो भिडियोहरू पोस्ट देख्दाखेरि चाहिँ is it okay or is it not भन्ने खालको चाहिँ क्वेसन मार्क हुन्छ। किन बोथ वे लाइक अब नराम्रो पार्ट मात्र होइन, कतिवटा राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मेबी अलिकति उहाँहरू चाहिँ भनौँ न आफ्नो ट्यालेन्ट देखाउन सकिरहेको हुन्छ। कतिजना सोसियल मिडियामा आएर, कतिजना अलिकति एक्स्ट्राभर्ट होइन, मजाले चाहिँ अब सोसियलाइज गर्न सक्ने हुन्छ भने चाहिँ कतिजना चाहिँ त्यो कुरा उहाँले नचाहि नचाहि पनि गराएको हुनसक्छ होइन। अब हाम्रो फेरि अब नेपालको जुन अब पत्रकारको एउटा सम्मेलन जुन छ त्यो पनि अलिकति गजबकै लाग्छ मलाई कहिलेकाहीँ होइन। कहिलेकाहीँ चाहिँ त्यस्तै त्यस्तै बच्चाहरू चाहिँ खोजेर उहाँले चाहिँ इन्टरभ्यू गर्नुहुन्छ। त्यो टाइममा नै अब मिडियाको चाहिँ उहाँलाई बानी परेपछि अब त्यो पक्कै पनि कन्टिन्यू त गर्न सक्दैन होइन, धेरै धेरै ब्रेक। सो यो यङ टाइममै अब त्यो किसिमको चाहिँ मेन्टली टर्चर दिनुभन्दा चाहिँ एउटा राम्रो रहनसहन गरेर चाहिँ हुर्कायो भने चाहिँ बेटर हो कि भन्ने खालको चाहिँ लाग्छ। लाइक अहिले पनि मैले भन्दाखेरि चाहिँ अब 5 वर्ष 6 वर्षसम्म चाहिँ हुन्छ नि माया गरेर राख्ने, त्यसपछि चाहिँ 5 वर्षदेखि चाहिँ 13 वर्षसम्म चाहिँ हुन्छ नि अलिकति आर्मी रुलमा चाहिँ स्ट्रिक्ट गरेर राख्ने हो कि। र पक्कै पनि बच्चाहरू चाहिँ सानो उमेरमा चाहिँ कोही एकजना चाहिँ डराउनुपर्छ भन्ने खालको चाहिँ हामीले सुनिरहेका हुन्छौँ, which is true as well. किन भन्दा एटलिस्ट उसले फोन हेरेर त खाना खाँदैन होइन, भनेको कुरा त सुन्छ कसैको भन्ने हुन्छ। र अहिलेको समयमा it's a big issue is like हुन्छ नि कुरा नमान्ने भन्ने खालको चाहिँ हामीले सुनिरहेका हुन्छौँ। Why? Because अब एज अघि हामीले होइन क्या ब्रेकमा पनि हाम्रो क्यामेरा पछाडिको दाइहरूसँग कुराकानी हुँदाखेरि चाहिँ अब एउटा हामी पहिला चाहिँ अब भोजहरूमा जाँदाखेरि या कतै पार्टीहरूमा जाँदाखेरि चाहिँ अब सानो भएपछि अलिकति पानी ल्याउने जिम्मेवारी चाहिँ हाम्रो हुन्छ होइन, त्यहाँनिर अनि डेजर्ट छ भने पनि ल्याउने जिम्मेवारी हाम्रो हुन्छ, सानो जो सानो छ उसको हुन्छ। अनि त्यो लिइराख्ने क्रममा चाहिँ अनि कोही अब भनौँ ठुलो मान्छेले चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ भन्यो भन्दा सिधै नाइ भन्न सकेको चाहिँ हामीले सुनिरहेका हुन्छ कहिलेकाहीँ होइन। सो which is like अलिकति अहिलेको समयमा यङ जेनेरेसनमा डिसिप्लिनको कमी भएको हो कि होइन। समटाइम I feel like हुन्छ नि जतिसुकै तपाईँ ट्यालेन्टेड भए पनि तपाईँको डिसिप्लिन छैन लाइफमा भने चाहिँ त्यसले चाहिँ त्यो ट्यालेन्टले चाहिँ तपाईँलाई धेरै अगाडिसम्म चाहिँ लान अलिकति गाह्रो नै हुन्छ, right? So yes, we are talking about the हुन्छ नि the growth होइन, तपाईँको जुन अपब्रिङ्गिङ छ आफ्नो बच्चाको, सो कस्तो किसिमको चाहिँ होस् लाग्छ सोसियल मिडिया टाढा राखेर चाहिँ भनौँ न आफ्नै मायाले गरेर होइन केही कुराहरू सिकाएर नयाँ कुराहरू गरेर चाहिँ उहाँलाई हुर्काउन चाहनुहुन्छ कि होइन, सोसियल मिडियामा पनि ठिकै छ, अहिलेको टाइम अनुसार चल्नुपर्छ भन्ने यहाँको मनस्थिति छ। आज त्यही विषयमा कुराकानी गर्न छ, nothing like negative or positive, it's all about like हुन्छ नि your perspective to watch your children होइन, तपाईँको बच्चा जन्मिँदै कस्तो खालको चाहिँ रहनसहनमा चाहिँ तपाईँले हुर्काउन चाहनुहुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेको छौँ। अहिलेको चाहिँ let's go for the next musical break, फर्केर हामी चाहिँ कुराकानी गर्नेछौँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after the last commercial break. र हाम्रो समय पनि लगभग सकिन लागिसकेको छ। And yes, we talked about the upbringing, जुन हाम्रो बच्चा जन्मेपछि होइन कसरी चाहिँ हुर्काउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ अब जति पनि हामी सोसियल मिडियामा देखिरहेका छौँ आफ्नो सानो सानो बच्चाहरूलाई चाहिँ अब सोसियल मिडियामा ल्याएर अनि सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, सबैको आफ्नो एउटा इच्छा हुन्छ कि अब कसरी ल्याउनुहुन्छ कसरी ल्याउनुहुन्न, कसैले चाहिँ अब त्यो ल्याएर होइन उहाँको पब्लिसिटी गराएको पनि देखिरहेका हुन्छौँ। So it's a very like हुन्छ नि अहिलेको समयमा चाहिँ के सही हो के गलत हो भन्दा पनि चाहिँ तपाईँको इच्छा चाहिँ के हो र तर पक्कै पनि अहिलेको जुन हुर्किँदै गर्ने क्रम रहेको छ, अहिले पनि मैले भने लाइक 5 इयर्ससम्म चाहिँ just you like treat them as like prince and princess होइन, त्यसपछि गएर चाहिँ अलिकति army rule. Why army rule is because army रुलमा चाहिँ धेरै कुरा चाहिँ सिकाइन्छ। बिहान 6 बजे उठ्ने भनेको 6 बजे उठ्नु हो होइन, राति 9 बजे सुत्नु भनेको 9 बजे सुत्नु हो होइन, 12 बजे खानु हुन्छ 12 बजे नै खानु हो भन्ने खालको चाहिँ जुन एउटा स्ट्रिक्ट रुल हुन्छ त्यसले त्यो कुरा बुझ्यो भने चाहिँ life will be very easy जस्तो पनि लाग्छ। So yes, army rule I always prefer that, right. त्यसपछि अनि आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउने हो कि या होइन अब सानैदेखि नै सोसियल मिडियामा लाउने, अलिकति पब्लिसिटी गर्ने, भाइरल गर्नेतिर पनि यहाँको इच्छा छ। So it's your choice, but yes अहिलेको समयमा जुन किड्सहरूमा चाहिँ एउटा कमी कमजोर देखिन्छ कहिलेकाहीँ, डिसिप्लिन होइन डर भन्ने कुरा चाहिँ अलिक कम भएको छ। So rather than in like taking a mobile phone खाना खुवाउँदा या हरेक कुराको लागि चाहिँ मोबाइल फोनहरू देखाउनु भन्दा पनि अलिकति एउटा राम्रो डिसिप्लिनमा चाहिँ हुर्काउँ भन्ने खालको चाहिँ कुरा हो, right? So with that note आज चाहिँ हाम्रो जाने बेला भइसकेको छ। We'll be back tomorrow भन्दै म Sudhi Shrestha and entire team saying bye and have a wonderful evening. Bye.